सुनिलजीलाई यहाँ आरोप लाउँछन्, माफिया भन्छन्, काम गर्ने मान्छेलाई माफिया भन्छन्। उहाँ र म त नेपालको नम्बर 1 माफिया छौँ। हामीले यस्तै काम गर्ने माफिया खोजेको हो नेपालमा, यस्तै काम गर्ने माफिया खोजेको हो। हामीलाई माफियाको ट्याग लाउनुहोस्, हामीलाई केही फरक पर्दैन। हामी बिरामीको सेवामा समर्पित छौँ। हामीलाई बाँच्न देऊ सरकार, हामीलाई गरी खान देऊ सरकार, होइन बोल्न देऊ सरकार। गरिबको कोही छैन चमेली सरकार, गरिबको सुनिल शर्मा र दुर्गा प्रसाई छ है सरकार भन्ने चाहिँ हामीले यहाँबाट देखाउँदैछौँ। किनभने एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार भनेको सुनिल शर्मा र दुर्गा प्रसाई हो। ल नमस्ते।
दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्छ।
र सुनिलजीलाई पनि म के भन्छु भने अब हामीले हाम्रो भनाइ के हो, हामीलाई 300 विद्यार्थी पढाउन देऊ न, 150 हामी इन्डियन विद्यार्थी पढाउँछौँ, विदेशी पैसा ल्याउँछौँ। त्यहाँ भारतबाट केरल ल्याइदिए जस्तो होइन नि त। तपाईँको विदेशी विद्यार्थी ल्याएर एउटा विद्यार्थीको 1 करोड रुपियाँ आइसी ल्याउँछौँ, पैसा वान हुन्छ। विदेशबाट पैसा जति पठाए पनि नि यहाँ कसरी पैसा जाँदैछ थाहा छ? खानेकुरामा पैसा बाहिर जाँदैछ, विद्यार्थी पढ्न सालको 1.5 खर्ब रुपियाँ बाहिर जाँदैछ। हामी कमसेकम विद्यार्थी पढाउनलाई यहाँ पैसा ल्याउँछौँ। हामी सहज तरिकाले हामीलाई ऋण तिर्ने बाटो बनाइदेऊ न।
उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा तपाईँले गएर बुझ्नुहोला। म यो सरकारलाई सुनाउँदैछु, सरकारले पनि राम्रो गरी सुनोस्। आज नर्स नभएर नेपालका उपत्यका बाहिरका अस्पतालहरूमा नर्स नभएको कारणले गर्दाखेरि एएनएम र एचएलाई तालिम दिएर अस्पतालहरू चलेको विद्यमानता छ। त्यो क्वालिटी भयो कि अन्डर क्वालिटी भयो त्यो?
फेरि उहाँ चाहिँ म चाहिँ फेरि पढ्दाखेरि गोडामै भिडिहाल्ने मान्छे हो कि। हामी डक्टरै हुँदा पनि अहिले डाक्टर साहबले भन्नुभयो किडनी ट्रान्सप्लान्टको कुरा गरिराख्दाखेरि उहाँ पनि अर्काकै लागि गर्ने हो, उहाँले आफ्नो किडनी त आफै गर्न सक्नुहुन्न नि। एउटा न्युरो सर्जनले आफ्नो टाउको आफैले अपरेसन गर्न सक्दैन, एउटा सर्जनले आफ्नो पेट आफैले चिर्न सक्दैन, किडनी ट्रान्सप्लान्ट गर्नेले पनि किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन। हामी अर्काका लागि जन्मेको मान्छे हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो भनेको सेवा हो है। हामीले सबैभन्दा ठुलो कुरो दुःख पाएको कुरो के हो भने यो कुरो नबुझेर हो। सेवा नै ठुलो धर्म हो। र मैले जतिखेर सेवा सुरु गर्दै गरेँ है, यो अनुभव छैन, जतिखेर हामीले सेवा सुरु गऱ्यौँ, मभन्दा त अहिले आएर मैले केएमसी मेडिकल कलेजमा हस्पिटलको कुरा गर्नु भनेको स्वर्ग, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ होइन। मभन्दा कति सिनियर सिनियर सुनिलजीहरू हो होइन, तर पनि जुन बाटो हामीले अपनायौँ सुरु, दुबईमा गएर हामीले लास उठाउने काम गऱ्यौँ, दुबईमा गएर अलपत्र परेका बिरामीहरू ल्याउने, अलपत्र परेका मान्छेहरू ल्याउने काम गरिसकेपछि त्यस पछाडिदेखि चाहिँ नोबेल मेडिकल कलेजले पनि सुरु गर्यो र सुनिलजीले पनि सुरु गर्नुभयो। काहीँ न काहीँबाट त सुरुवात गर्नु पऱ्यो नि, त्यहाँबाट त्यस्तो भएपछि सुनिलजीलाई पनि मैले भने, सुनिलजी कमसेकम केही त गरौँ यार। सुनिल शर्मा, दुर्गा प्रसाई सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छस् लैजा, मलाई केही फरक पर्दैन, मलाई त यहाँ नलगेर सकसक भइसक्यो, लैजा। ल होइन, अहिले एकछिन, मैले माग्नै पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्। अहिले हामीले किन माग्नु, जसले भोट हालेको छ तिनै जान्ने हुन्। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको छु नि, अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ है सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या। तपाईँलाई पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ, र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ, हेर्नुहोस् त, राणीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँका आमा छन् कि छैन, तपाईँका श्रीमती छन् कि छैनन्, हो कि होइन? रवि लामिछानेलाई भन्छु तपाईँको छोरी छ कि छैन, तपाईँको आमा छ कि छैन?
के हो यो राँडीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा, होइन सुनिलजी? ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। हामी डक्टरै हुँदा पनि अहिले डाक्टर साहबले भन्नुभयो किडनी ट्रान्सप्लान्टको कुरा गरिराख्दाखेरि उहाँ पनि अर्काकै लागि गर्ने हो, उहाँले आफ्नो किडनी त आफै गर्न सक्नुहुन्न नि। एउटा न्युरो सर्जनले आफ्नो टाउको आफैले अपरेसन गर्न सक्दैन, एउटा सर्जनले आफ्नो पेट आफैले चिर्न सक्दैन, किडनी ट्रान्सप्लान्ट गर्नेले पनि किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन। हामी अर्काका लागि जन्मेको मान्छे हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो भनेको सेवा हो है। हामीले सबैभन्दा ठुलो कुरो दुःख पाएको कुरो के हो भने यो कुरो नबुझेर हो। सेवा नै ठुलो धर्म हो। र मैले जतिखेर सेवा सुरु गर्दै गरेँ है, यो अनुभव छैन, जतिखेर हामीले सेवा सुरु गऱ्यौँ, मभन्दा त अहिले आएर मैले केएमसी मेडिकल कलेजमा हस्पिटलको कुरा गर्नु भनेको स्वर्ग, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ होइन। मभन्दा कति सिनियर सिनियर सुनिलजीहरू हो होइन, तर पनि जुन बाटो हामीले अपनायौँ सुरु, दुबईमा गएर हामीले लास उठाउने काम गऱ्यौँ, दुबईमा गएर अलपत्र परेका बिरामीहरू ल्याउने, अलपत्र परेका मान्छेहरू ल्याउने काम गरिसकेपछि त्यस पछाडिदेखि चाहिँ नोबेल मेडिकल कलेजले पनि सुरु गर्यो र सुनिलजीले पनि सुरु गर्नुभयो। काहीँ न काहीँबाट त सुरुवात गर्नु पऱ्यो नि, त्यहाँबाट त्यस्तो भएपछि सुनिलजीलाई पनि मैले भने सुनिलजी कमसेकम केही त गरौँ यार, उहाँले पनि सुरु गर्नुभयो। तर सुरु गर्दा गर्दा यसरी सुरु गर्नुभयो, उहाँले खपी नसक्नु गरी सुरु गर्नुभयो। पूर्व पनि जानुभएको छ, उहाँले पनि गर्नुभएको छ, पश्चिम सुन्दा पुग्नुभयो। र कामकै हिसाबमा हेर्ने भने आज सुनिलजीले चुनावमा भोट हार्नु ठुलो कुरो होइन, कसले जित्यो ठुलो कुरो होइन, तर हार्दा पनि कहिले कहिले जितिँदो रहेछ। म सुनिलजीलाई तपाईँले हार्नुभयो पिर नगर्नुहोस् भनिनँ क्या, तपाईँले हारेर पनि जित्नुभयो। कहिले कहिले यस्तो हुन्छ कि खेल खेल्दै गर्दाखेरि कस्तो हुन्छ भने कहिले कहिले हारिदिनु पर्ने हुन्छ क्या, त्यसैलाई भन्छ जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। सुनिल शर्मा भनेको बाजीगर हो। कहाँ गणेश, कहाँ सुनिल शर्मा, कहाँ गणेश कार्की, कहाँ राजाराम, कहाँ गङ्गु तेली, मिल्दै मिल्दैन नि, मिल्छ? सेवाको क्षेत्रमा यो सेवा सुनिल शर्माले जुन दिएको सेवा छ, दुर्गा प्रसाईहरूले जुन दिने सेवा छन् र केएमसीले जुन दिने सेवा छ, झापामा बिएनसीले दिने सेवा छ, त्यो त नेपाल सरकारको प्रधानमन्त्रीले पनि दिन सक्दैन, नेपालको राष्ट्रपतिले पनि दिन सक्दैन, राजाले पनि दिन सक्दैन। त्यो दिनलाई, त्यो सेवा दिनलाई त अघिल्लो जन्ममा राजै भएर जन्मिनुपर्छ त्यो सेवाको लागि, होइन? अघि कुरा आयो, उहाँ सुकुम्बासीमा जुन हुर्किनु भएको, जन्मिनु भएको, हुर्किनु भएको, कति दुःख पाउ गर्नुभयो होला। मलाई उहाँको पीडा एक दिन रुँदै गरेको देखेँ क्या। हुन त म त्यति तलबाट चाहिँ आएको मान्छे त होइन, एउटा राम्रै परिवारमा जन्मेको, तर मैले उहाँको कुरा सुन्दै गर्दाखेरि मलाई नरेन्द्र मोदीको याद आयो क्या त्यतिखेर। मेरी माँ उहाँ जाती थी, पानी उठाती थी, दूसरे की बर्तन मान्ती थी। एउटा प्रधानमन्त्रीले त्यो भन्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। सुनिल शर्माले त्यो भन्दै गर्दाखेरि, रुँदै गर्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। तर यहाँ कस्तो हुन्छ भने नि, ए सुकुम्बासीबाट आएको यत्रो कमायो भनेर एक किसिमको बेइज्जत गर्छन्। म भैँसी पालेर आएको भन्दाखेरि नि, ए भैँसी पालेको मान्छेसँग कहाँबाट आयो यत्रो भन्छ। गजबको कुरा छ क्या यहाँ नि सुनिलजी, गजबको। हामीले के दुई नम्बरी गऱ्यौँ, हामीले चोरी गऱ्यौँ, हामीले डाका गऱ्यौँ, हामीले ब्याङ्कको लोन लिएर, बाबा जनताको पैसा हो नि त ब्याङ्कमा, जनताको पैसा लिएर जनताकै सुत्ने ठाउँ बनाइदिएको छ कि हामीले हामी सुत्ने ठाउँ बनाएको छ र? सुनिलजी, हामीले सुत्ने ठाउँ बनाएको छ, हामी सुत्ने ठाउँ। जनताको पैसा ब्याङ्कमा छ, ब्याङ्कको पैसा लिएर हामीले जनताकै सेवा गरेका छ। तर हामीलाई नि के भनिन्छ, माफिया। ठुलो दुःखको कुरा, हामीलाई नै राज्यले विभेद गर्छ। मैले अस्ति पत्रकार सम्मेलनमा भनेको थिएँ नि, सस्मितजी शिक्षा फ्री भन्नुहुन्छ, स्वास्थ्य फ्री भन्नुहुन्छ, स्वास्थ्य मन्त्री आएर अनि के भन्छ त, हामी स्वास्थ्य शिक्षा फ्री होइन, स्वास्थ्य र शिक्षा किन्न सक्ने हैसियतको चाहिँ बनाउन मान्छे त्यो खोज्छौँ, त्यो चाहेको छ आज नेपालीहरूले। त्यसले गर्दाखेरि आज जुन एउटा स्वास्थ्य एउटा शिक्षा जस्तो एउटा विद्वानले के भनेको छ भने तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। यो त हजारौँ हजार वर्ष जाने यात्रा हो क्या। हामी जिन्दगी जन्म्यो अनि 80 वर्ष पुग्यो या कालगतिले मऱ्यो या एक्सिडेन्ट भएर मऱ्यो, सकिहाल्ने होइन। सुनिलजी अब कति यो कुर्सीमा अहिले 20 वर्ष पछाडि सुनिलजी हुनु हुँदैन। म यो स्टेजमा उभिएर म 20 वर्ष पछाडि बोल्दिनँ, यहाँ त पात्र चेन्ज हुन्छ, तर संस्था रहिरहेको छ, संस्था रहिरहेको छ। हामी त पात्र हौँ, हामीले सेवा गर्नुपर्छ। त्यसै सिलसिलामा सुनिलजी मलाई खुसी लागेको छ कि अहिले जुन मेरो बाटो अप्नाउनु भयो क्या सुनिलजीले, पहिला थिएन नि त, थिएन नि त, हो कि होइन भन्नु न, त्यो चाहिँ स्वीकार्नु न, थिएन क्या। जब उहाँले पनि प्रेरणा पाउनुभयो गर्नुपर्ने रहेछ भनेर, तर अहिले उहाँ एग्रेसिभली लाग्नुभयो। अब एक दिन के भयो भन्दाखेरि अहिले उ त्यहाँ हुनुहुन्छ यहाँ ब्लड मनीकै कुरा प्रकाश, मैले यो कुरामा फेरि म अहिले भन्छु, प्रकाश दाहाल हाम्रो बुलन्द भाइ कता छ, बुलन्द है, यो कुरामा कहिले पनि पत्रकारितामा बिर्सिन नहुने नाम। कहिले कहिले यिनीहरूसँग मेरो खसपट्टि पर्छ, मसँग रिसाएर हिँड्छन्, मैले हिँडिरहेको भाइ, तर के भन्छ भने उनीहरूले मेरो गलतै कुरा गर्न सक्दैनन्, सुनिल शर्माको गलतै कुरा गर्न सक्दैन, किनभने हामीले गलतै गरेको छैन, के भनेर कुरा गर्ने होइन, हामी गलतै गर्दैनौँ। त्यसले गर्दाखेरि यो उद्धारको कार्यमा सबैभन्दा बढी हामीलाई साथ दिने मान्छे चाहिँ प्रकाश दाहाल लगायत छन्, युट्युबर पनि छन्, सबै साथीहरू छन्। फेरि मैले अरूलाई उ गर्न खोजे होइन, फेरि तपाईँहरू पनि प्रकाश दाहालले गरेको यात्रामा तपाईँहरू पनि भइदिनु भयो भने धेरै ठुलो देश जोगिन्छ, देश जोगाउने अभियानमा, राष्ट्र जोगाउने अभियानमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो अहिले हाम्रो आनन्द जोशीले गरिरहेछ होइन, हाम्रो विकास भाइले गरिरहेछ, छन् अहिले भाइहरू गरिराख्नु भएको छ। यो एउटा शिक्षा हो, यो सिकेर कहिल्यै सिकिसकिँदैन, पढेर कहिल्यै पढिसकिँदैन क्या। त्यही भएर सर्टिफिकेट चाहिँदैन, मेरो सर्टिफिकेट छैन नि त, सर्टिफिकेट पनि कहिले कहिले घाँडो हुन्छ, हो कि होइन? त्यसले गर्दा सर्टिफिकेट ठुलो कुरो होइन, पढेको सर्टिफिकेट। अहिले सुनिलजीलाई मैले त्यो डाक्टरको सर्टिफिकेट त्याग्नुहोस् भन्ने क्या कामै छैन। तपाईँ डक्टर पढाउने चिजै खोलेर हिँड्नु भएको छ, तपाईँलाई किन चाहियो त्यो सर्टिफिकेट? मलाई चाहिन्छ सर्टिफिकेट? चाहिँदैन नि। त्यसले गर्दाखेरि एक दिन के भयो भन्दाखेरि म अब यो अस्ति चुनाव सकियो, चुनाव गर्दा त मलाई थुनेर गराए, चुपचाप घन्टी छाप भने अहिले हालत भएको छ। अनि उहाँ आउनुभएछ, उहाँ बेलबारी क्या मोरङबाट यहाँ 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 उभिनुहोस् त। म त तपाईँको नाम के हो?
म जितेन्द्र महरा,
नेकपा माओवादीको के राष्ट्रिय उपाध्यक्ष
नेकपा माओवादीको राष्ट्रिय उपाध्यक्ष।
के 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 अरे कमिटी?
सुन्नुहोस् है, श्रमिक समुदाय मोर्चाको उहाँको गुरु भनेको उहाँको चाहिँ सबैभन्दा ठुलो अध्यक्ष भनेको प्रचण्ड।
श्रमिक समुदाय मोर्चाको केन्द्रीय उपाध्यक्ष।
अनि उहाँ आउनुभयो बिहानै श्रीमती लिएर आउनुभएछ। अनि श्रीमती लिएर आएपछि मैले के भने भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भने, घन्टीलाई त होला नि। अनि स्वास्थ्य र शिक्षा फेरि गर्ने भनेको छ, जानुहोस् न त्यहाँ भने। एकछिन त रिस उठ्छ नि त मान्छेलाई। अनि एकछिन पछाडि जानुहोस् न त त्यसो भए तपाईँ प्रचण्डको मान्छे रहेछ, त्यहाँ प्रचण्डलाई भन्नुहोस् भने। म धाएँ भएन भन्नुभयो। अब एकछिनमा यो मनै हो क्या, माया लाग्यो। माया लागेपछि अब मसँग पैसा छैन, म बाँच्न चाहन्छु। एउटा यतिको मान्छेले त्यसरी भनेपछि, रोदन शैलीमा भनेपछि म बाँच्न चाहन्छु भनेर एउटा भिख मागेपछि मैले के गर्ने? अनि त्यहाँबाट मैले त्यहीँबाट फोन हाने, हेलो गुरु, सुनिललाई, मेरो त सजिलो मान्छे फेरि ऊ, हेलो गुरु एउटा किडनी फेर्नुपर्ने भयो के गरौँ भनेर भनेपछि के गर्ने दुर्गाजी, म किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलको डक्टरको फी मेरो, तर दबाईलाई 4.5 देखि 5 लाख रुपियाँ लाग्छ, त्यो त सरकारले दिए हुन्थ्यो, नभए तपाईँहरू उठाइदिनुहोस् भनेर भन्नुभयो। कुरा त फेरि ठिकै पनि हो होइन? भनेपछि अस्ति ल म गर्छु भनेर उहाँहरूको नाम टिपाएँ। दैनिक मेरोमा 5 देखि 7 जना बिरामी आउँछन्। त्यतिकै गर्दा गर्दै उहाँको एउटा कुरा हुँदै थियो, यहाँ अर्को आउनुभएछ, यहाँ हेर्नुहोस् त, यहाँ बस्नु, यहाँ हेर्नुहोस् झोलामा पोको बोकेर, यो यहाँ खोलेर देखाउनु न, यहाँ यो हृदय विदारको आज स्वास्थ्य र शिक्षाको नारा लगाएर टिचिङ हस्पिटलमा अनसनमा बस्ने हिमायती डाक्टर गोविन्द केसीलाई म के भन्छु भने तिम्रो टिचिङ हस्पिटलले नगरेको बिरामी हो, तिम्रो टिचिङ हस्पिटलले फर्काएको बिरामी हो, तिम्रो वीर हस्पिटलले उपचार नदिएको बिरामी हो सरकारी हस्पिटलले। आज हामी सडकबाट उठाएर ल्याएर प्राइभेट हस्पिटलमा जहाँ हामीले ब्याज तिर्नुपर्छ, हाम्रो बिमाको पैसा तिरेको छैन। कति छ तपाईँको पैसा? 1 अर्ब 4 करोड बिमाको पैसा तिरेको छैन। आज 11 महिनादेखि हामीले पैसा पाएको छैन। सुन्नुहोस्, मेरो 40 करोड छ, उनीहरूको ट्याक्स एक महिना बुझाएन भने 25% हान्छ फाइन। हाम्रो पैसाको फाइन लाग्छ कि लाग्दैन? राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ, हो कि होइन? यसले गर्दाखेरि नि सुशासन, नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा, यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु नि, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइदिन्छु, 18 जना उहाँ अलपत्र छन्। यहाँ सुनिलजी र म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पऱ्यो नि 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस्, ए यो भाइ अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो, मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर हो। अनि बिचरा रुँदै जानुभयो, मलाई पनि कस्तो कस्तो लाग्नुभयो। फेरि अस्ति अब उहाँले मनै जित्नुभयो, फेरि आउनुभयो। मैले तपाईँलाई बिर्सिन सकिनँ भनेपछि ल ठिक छ, तपाईँलाई पैसा उठाउनलाई म सहयोग गर्छु भन्ने होइन मैले। उहाँको छोरो आज दुबईको जेलमा कति हजार दिराम, कति लाख?
2,03,000।
2,03,000 दिराम भनेको झन्डै 90 लाख रुपियाँ पैसा चाहिएको छ। 90 लाख रुपियाँ पैसा हामीले उहाँको खातामा जम्मा गरिदिँदाखेरि है, 92 लाख भनौँ न, मोटामोटी 1 करोड जम्मा गरिदिँदाखेरि यो 25-26 वर्षको बच्चा बाँच्छ। यो बच्चालाई बचाउने दायित्व भनेको नि हामी सबैको, तपाईँहरू सबैजनाको है। र उहाँले खाता नम्बर पनि दिनुहुन्छ। अहिले खाता नम्बर लिएर हामीले एकपल्ट प्रकाश भाइ र हामीले उठाइदिएको थियो, उल्टो हाम्रो बेइज्जत गरे होइन भाइ। अनि यो पनि गरौँ कि नगरौँ जस्तो लाग्छ क्या कहिले कहिले, र पनि गरिदिउँ। अब हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन। यहाँ गरेको कर्म भनेको हामीले यहाँ होइन, यहाँ पाउने होइन, अब आउने जुनीलाई हो। तपाईँहरू सबैजनाको हुन्छ, सहयोगले गर्ने हो। यो पनि हामीले ठाउँमा पुर्याइदिनु पर्ने ठुलो सहयोग हो, यो हेरिदिनु होला। र यो खाता नम्बर खोइ ल्याउनुहोस्। अब यहाँ के गर्नु हो सुनिलजी, यस्तो छ, अब तपाईँले पनि यसो सहयोग गरिदिनु होला, म पनि सहयोग गरिदिन्छु। यस्तै रहेछ त जिन्दगी, के चाहिँ गर्नुहुन्छ?
खाता नम्बर
है खाता नम्बर छैन? खोइ खाता नम्बर ल्याउनु नि, यहाँ तान्नु परेन ऊ। फेरि यहाँ उठाएर खायो भन्छन् भाइ, उहाँकै खाता नम्बर मलाई चाहिएको छैन।
त्यसो
खाता नम्बर पैसा केमा हालिदिन्छन्? र मनकारी मनहरूलाई यी पार्टीमा जम्मा गर्नुभन्दा यी खातामा जम्मा गरिदिनुहोस्, कमसेकम यो बच्चालाई बचाउँ। मेरो त्यति हो। अब सुनिलजी अहिले तपाईँको यहाँ प्रचार प्रसार पुगेछ कि अब अहिले मलाई डडेलधुराबाट एकजनाको किडनी ट्रान्सप्लान्ट गर्नु छ अरे, अर्को नेपालगञ्जबाट फोन गरिरहेछ हामीसँग छैन भनेर, अर्को झापा भद्रपुरबाट गरिरहेछ, अर्को हाम्रो सन्दीपको आमा होइन भाइ, ऊ यहाँ तपाईँ जानुहुँदो रहेछ, यहाँ यो सन्दीपको आमाको पनि नि किडनी ट्रान्सप्लान्ट गर्नु छ उसको, हेर्नुहोस् त। हेलो, यो त कहाँ 71ले भयो तपाईँको, 1000 गर्नु पऱ्यो सालमा, कहाँ 1000ले मान्छ होइन। त्यसले गर्दाखेरि यी गाविसले पनि सिफारिस दिएको छ। खाता नम्बर चाहिँ खोइ
त्यसो
यसैमा खाता नम्बर छ है, यो खाता नम्बर पो देखिँदैन, अब कसरी गर्ने, मेरै आँखाले देख्दैन। यो त फोन नम्बर पो त हो।
खाता नम्बर
यो खाता नम्बर चाहिँ नोट है,
सनराइज ब्याङ्क,
लक्ष्मी सनराइज ब्याङ्कको 23 51 61 69 92 054 001,
टेकुचन्द ठकुरी।
टेकु चन्द्र ठकुरी। यो यसलाई चाहिँ कसरी खिच्ने हो, ठुलो बनाएर खिचौँ न हौ साथी हो, यसलाई तान्न मिल्छ? ल ल यो गरिदिउँ है। यो ठुलो ठुलो धर्म, यो धर्म भनेको 10 वर्षलाई हो, त्यो 25 वर्षको केटो भनेको अरू 50 वर्ष बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन सुनिलजीलाई यहाँ आरोप लाउँछन्, माफिया भन्छन्, काम गर्ने मान्छेलाई माफिया भन्छन्। उहाँ र म त नेपालको नम्बर 1 माफिया छौँ। हामीले यस्तै काम गर्ने माफिया खोजेको हो नेपालमा, यस्तै काम गर्ने माफिया खोजेको। हामीलाई माफियाको ट्याग लाउनुहोस्, हामीलाई केही फरक पर्दैन। हामी बिरामीको सेवामा समर्पित छौँ। र सुनिलजीलाई पनि म के भन्छु भने अब हामीले हाम्रो भनाइ के हो, हामीलाई 300 विद्यार्थी पढाउन देऊ न, 150 हामी इन्डियन विद्यार्थी पढाउँछौँ, विदेशी पैसा ल्याउँछौँ। त्यहाँ भारतबाट केरा ल्याइदिए जस्तो होइन नि त। तपाईँको विदेशी विद्यार्थी ल्याएर एउटा विद्यार्थीको 1 करोड रुपियाँ आइसी ल्याउँछौँ, पैसा वान हुन्छ। विदेशबाट पैसा जति पठाए पनि नि यहाँ कसरी पैसा जाँदैछ थाहा छ? खानेकुरामा पैसा बाहिर जाँदैछ, विद्यार्थी पढ्न सालको 1.5 खर्ब रुपियाँ बाहिर जाँदैछ। हामी कमसेकम विद्यार्थी पढाउनलाई यहाँ पैसा ल्याउँछौँ। हामी सहज तरिकाले हामीलाई ऋण तिर्ने बाटो बनाइदेऊ न। अनि एकजना केटी रहेछ क्या, यो अमेरिकातिरबाट बोल्दो रहेछ ब्युटी पार्लरमा, यत्रो भेडो जस्तो अनुहार गरेको केटी नि। अनि किस्ता तिर्ने बेला भएन, अब फेरि कहिले आन्दोलन गर्ने भनेर त्यो हाम्रो रविको भक्त रहेछ, त उहाँको मान्छेलाई राम्रो भन्नु नि, त्यो भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्नु नसकेर उहाँ गएको छ। अनि हामीलाई सिकाउँछ। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन। त पूजा गर्नु नि रविजीलाई, पाएको छ नि त, अर्कालाई बेइज्जत गरेर त होइन नि त, होइन? त्यो एकजना के अरे त्यो केटीको नाम, भेडो जस्तो अनुहार गरेको केटी चाहिँ एउटा ब्युटी पार्लरमा काम गर्छ क्या। अनि अस्ति हर्क साम्पाङको ग्रुपले मार गाली गरेछ। अनि रोइ रोइ फेरि तिमीले यस्तो गाली गर्ने उस्तो गाली, किन सोसियल मिडियामा किन आउनु? हामी कसैलाई गाली गर्दैनौँ, हामी स्टेट भन्छौँ, चित्त नबुझेको कुरा भन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सेवा नै धर्म हो। सुनिलजीलाई अब अहिले नमिल्ला, अहिले नमिल्ला, फेरि अब आउने जुनीमा पनि नि छ भने पुनर्जन्म फेरि तिम्रै साथ पाऊँ, अधुरो सपना हाम्रो सधैँ नै पुरा गर्न पाऊँ भन्ने छ नि। यो जुनीमा नगर्न सकेका काम आउने जुनीमा गर्ने गरी हामी अहिले काम गरौँ, अहिले काम गरौँ। म पनि त्यो गर्न चाहन्छु भन्दै यो समय दिलाइदिनु भयो, यो काठमाडौँ मेडिकल कलेजको हल दिलाइदिनु भयो, यहाँ तपाईँले सम्मान दिनुभयो। फेरि उहाँ चाहिँ म चाहिँ फेरि पढ्दाखेरि गडामै भिडिहाल्ने मान्छे हो कि है। त्यसले गर्दाखेरि त्यो भन्दै होइन, त्यो भन्दै हाम्रा बिमाका पैसा छिटो आउन्, विपन्नताका पैसा छिटो आउन्, हामीले दबाई गरेका छौँ सरकार, हामीलाई बाँच्न देऊ सरकार, हामीलाई गरी खान देऊ सरकार, होइन बोल्न देऊ सरकार। गरिबको कोही छैन चमेली सरकार, गरिबको सुनिल शर्मा र दुर्गा प्रसाई छ है सरकार भन्ने चाहिँ हामीले यहाँबाट देखाउँदैछौँ। किनभने एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार भनेको सुनिल शर्मा र दुर्गा प्रसाई हो। ल नमस्ते, हामी दुइटै हौँ। हस् हजुर, के होइन, केरा चाहिँ तपाईँको केरामा एउटा नेक्सिटो भन्ने एउटा औषधि पाइन्छ। त्यसले केराको चाहिँ काम के हो भन्दाखेरि दिमागमा जुन ऊ पाउँछ नि, लुब्रिकेट चाहिन्छ नि, केराले गर्ने हो होइन। अब म चाहिँ केरा दिनमा दुईवटा कोसा खान्छु, झापाबाटै मगाएर खाँदैछु बारीकै होइन, अहिलेसम्म आफ्नै उत्पादित। तर जुन यो अहिले काम भइरहेछ नि, यो जुन काम भइरहेछ नि, यो परम्परा तोड्न खोज्दैछन् साथीहरूले। यो सिमानाको परम्पराले कहाँ पुर्याउने हो साथीहरूलाई होइन? रोटीबेटीको सम्बन्ध छ होइन, अब उताको ससुराली यता छ, यताको ससुराली उता होला, यसो घर गहना दिएर पठाउलान्, यसो उता गएका बेलामा चाहिँ नि खानेकुरो दिएर छोरीलाई पठाउलान्, यताबाट उता जालान्। यो कुरो जम्मै बन्द भएपछि उत्तर कोरिया र दक्षिण कोरिया जस्तो कटाउन खोजेको हो कि पूर्वी पाकिस्तान र भारत बनाउन, पाकिस्तान र भारत बनाउन खोजेको, यो कुरो बुझेको छैन। उहाँहरूले जियो पोलिटिक्स नबुझेर यो भइरहेछ। ल नमस्ते। होइन, यो त यस्तो छ नि त, मैले एउटा कुरा के छ भने नि, यो एक सय प्रतिपक्ष म हो, हामी नै हो, सडकबाट हामीले गराइरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, सबैजना अहिले छन् नि, रासपामा को गएको छ त? त्यही माओवादीबाट, त्यही काङ्ग्रेसबाट, त्यही एमालेबाट, त्यही माओवादीबाट, तिनै मान्छे त हुन् नि। अर्को मान्छे कहाँ छ? अर्को मान्छे कहाँ छ? तपाईँलाई म भन्नु, संसार चलाएको जिउजेहरूले हो, छजनाले 6 जनाको डिप स्टेट हो, तिनीहरूकै वर्ल्ड ब्याङ्क, तिनीहरूकै आइएमएफ, तिनीहरूकै सबै कुरा, यो बुझ्नु पर्यो। र तपाईँलाई थाहा छ उनीहरूको प्लान के हो भने अबको 3 देखि 4 वर्षभित्रमा 5 बिलियन मान्छे मार्ने योजना हो र संसारमा 7वटा देश बनाउने योजना हो। त्यो अनुसार अघि बढेको कुरो हो। र त्यहाँको डिप स्टेट जस्तै यहाँको डिप स्टेट भनेको 16 जना मारवाडी र 10 जना नेपालीहरू छन्। जबसम्म हेर्नुहोस्, बालन सरकार एकातिर छ, ब्युरोक्रेसी एकातिर छ, बिचको अर्थतन्त्र बोकेकोलाई डिप स्टेट भन्छ क्या। त्यो चाहिँ मारवाडीहरू र 10 जना दलालले बोकेको छ, तिनमा दीपक भट्ट पनि पर्छन्। यिनीहरूलाई छोइसक्दाखेरि अर्थतन्त्र ढल्छ, ढलेपछि यिनीहरूले के गर्नु, पहिला त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, त्यो डिप स्टेटलाई। त्यो डिप स्टेटलाई कन्ट्रोल नगरिन्जेलसम्म नि केही हुनेवाला छैन। र म सुदनलाई एउटा कुरो के भन्छु भने यो माने मुने कुरामा नलाग, 16 जना मारवाडी पक्रेर ल्याउन, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ। पहिला डिप स्टेट ढाल्दैनौ भने तिम्रो मुलुकमा यस्तै हुन्छ, गरिबै गरिब हुन्छ जहिले। नमस्ते।
एउटा प्रश्न है, यो अहिलेको सरकारले रोजगार सिर्जना गर्छु भनेको
रोजगार त कहाँबाट यस्तो रहेछ अब घर आतेरिका अहिले साँच्चै राम्रो गरेर आयो साथीले भन्नु हुन्न, 109 3 9 यहाँ सुन्नु न, युवा एक सय के रहेछ भने नि आजै पासपोर्ट हेर्नुहोस्, मैले अस्ति भन्न, अस्ति के भयो भने बालेन प्रधानमन्त्री भएपछि ठ्याक्कै उतापट्टि कुवेत उता लडाइँ थियो, अनि बालेन प्रधानमन्त्री भएपछि त अब युवाहरू बाहिर जान छोडे, अब रोजगार हुने भयो, जम्मै कति राम्रो भनेर एयरपोर्ट देखाए, एयरपोर्ट खाली दिएको छ। ए म त साँच्चै हो कि क्या हो भनेर भने, अनि सोधेको त हाम्रो कसले पो भन्यो हो, होइन आनन्दले नै पो भन्यो। आनन्दले के हो आनन्द, अहिले त एयरपोर्टमा मान्छे पनि जानु छोडेछन् भनेको, हात तेरेको दाइ साउदी कतारमा मान्छे नै जहाजै चलेको छैन नि भन्यो। अहिले खुट्टा टेक्ने ठाउँ रहन्छ, यहाँ तलैदेखिको पो भिड रहेछ, यहाँ तल गेटदेखि हेर्नुहोस्। अहिले त उनीहरूले के गरेको छ भने नि युवा जति जम्मै लखेट्ने हो, पासपोर्ट त्यही दिन दिने, त्यही दिन के दिने अरे त्यो सेवा श्रम स्वीकृति त्यही दिन दिने। यो मिल्यो भने यो हवाईजहाज घर घर पुग्ने भयो, घर घर लगेर मान्छे उठाएर के को रोजगार हुन्छ? हुँदैन, रोजगार आउँदैन, रोजगार यो तरिकाले आउँदैन, आउँदैन। साथीहरू फसे, नराम्ररी फसे। अनि हामी रोजगार दिने मान्छे, तपाईँले कतिजनालाई दिएको छ सुनिलजी?
अहिले हाम्रो 5200 जति होला।
यहाँ त्यहाँ गरेर 5200 रोजगारी भनेको नि उहाँको कारणले गर्दा 50,000 मान्छे रोजगारी छन्, अप्रत्यक्ष त्यही त पचासौँ हजार मान्छे रोजगारी छन्।
त्यो प्रत्यक्ष भयो, अप्रत्यक्ष हुन्छ नि त, अहिले 50 बढ्छ, हाम्रो कारणले 25,000 बढ्छ।
अनि यस्तो मान्छेलाई अब 15 दिन पछाडि पक्रेर लान्छ, लग्छ, लान्छ, अनि मलाई लान्छ पक्रेर। अनि कहाँबाट कसले किन रोजगार दिन्छ? मर्नलाई रोजगार दिन्छ होइन?
तपाईँले कतिजना दिनुभएको छ
मेरो पनि झन् मोटामोटी 5,000 जना छ मेरो कन्ट्रक्सन।
त्यो त प्रत्यक्ष भयो।
अप्रत्यक्ष त्यस्तै त हो नि, होइन?
होइन, कन्फिडेन्स साथ 15 दिनमा पक्राउ गर्छ भन्नुभयो, के आधारमा बोल्नु?
होइन लान्छ, सुनिल शर्मा, दुर्गा प्रसाई सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छ लैजा, मलाई केही फरक पर्दैन। मलाई त यहाँ नलगेर सकसक भइसक्यो, लैजा। ल
मागेका छन्, तपाईँले चाहिँ किन नमागे हो अहिलेसम्म?
होइन अहिले एकछिन मैले माग्नै पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्। अहिले हामीले किन माग्नु? जसले भोट हालेको छ तिनै जान्ने हुन्। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको छु नि, अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ है सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या। तपाईँलाई पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ, हेर्नुहोस् त, राणीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँका आमा छन् कि छैन, तपाईँका श्रीमती छन् कि छैनन्, हो कि होइन? रवि लामिछानेलाई भन्छु तपाईँको छोरी छ कि छैन, तपाईँको आमा छ कि छैन? के हो यो राणीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा, होइन सुनिलजी? ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ।
गरिबलाई धनी बनाउने समाज गर्न चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते।
अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सकियो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो, एकछिन साइड टक नगरौँ ल, जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केगाडसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो। तर यहीँ तपाईँहरूलाई हामी प्रमाण दिन चाहन्छौँ, उहाँ यहीँ हुनुहुन्छ बिरामी जसले ट्रान्सप्लान्ट गरिसक्नुभयो। यो सरकारले आफूले चलाएका आफूलाई मन लाग्ने केही, यो मैले यो मात्रै सरकार भने होइन, फेरि योभन्दा अघिल्लो सरकारको पनि त्यही हो पारा फेरि चाँट। हामीले अहिले बालेन सरकारलाई मात्रै म चाहिँ त्यसरी फेरि दोष थोपार्न चाहन्न, तपाईँलाई यो पनि क्लियर गरिदिउँ। यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू यो। र नेपाली नागरिक माथि एउटा ठुलो खेलबाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको क्यु हुन्छ, एप्रोचै हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एकछिन साथीहरू पछाडि साइड टक नगरिदिनु त, तपाईँहरू धेरैजना पत्याउन गाह्रो होला। एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसेकम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। एकजना बराबर आउँदा 60 जाँदा 60को हिसाब हेर्नुहोस्। होटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी, प्लेन, होइन? अनि यहाँ काठमाडौँमा आएर बिचरा कहाँ बस्छ त्यो बिरामी? 6 महिनासम्मको वेटिङ कसरी धान्ने, होइन? विडम्बना छ नि त, पीडा छ नि, तर राज्य सुन्न तयार छैन। मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यत्तिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन, हो कि? र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति त, खस जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, यो एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब भनेदेखि राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन, यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार, सबैले भोट हालेर पठाएको 2/3 मध्येको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला, हामी मार्फत यो तपाईँहरूकहाँ पुगोस्, तपाईँले यो निर्णय गरिदिनुहोस्, जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गर्नुभयो भने हामी पनि हो। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है। यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली। अब पहिला त हामीलाई लाइसेन्समै हामीलाई 2 वर्ष रिङ्गाइदियो सरकारले, गभर्मेन्टले यति दुःख दियो।
लाइसेन्स दिनलाई सबै कुरा पुग्दाखेरि पनि होइन, मिटिङ नबसिदिएर यो गरेर त्यो गरेर हैरान गराएर अब आखिरी ट्रान्सप्लान्ट त हामीले हाम्रो परिवारको गर्नु परेको छैन, भगवान्ले हात राखिदिएका छन्, गरिबै जनता त गरिरहेको छौँ। भनेदेखि सरकारले यसलाई तत्काल यो निर्णय गरिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट हो, आग्रह हो गभर्मेन्टलाई। र अब अहिले हामीले दुर्गाजी हामी किन यो संयुक्त प्रेस मिट पनि गऱ्यौँ भन्दाखेरि बिचरा उहाँले मलाई अस्ति म त्यहाँ गइरहेको थिएँ, यो चन्द्रगिरी हिल नेपालीहरूले बनाएको बडो राम्रो प्रोजेक्ट रहेछ, सुभाषजी हामी परिवार गएका थियौँ, मैले भने पनि हामीले बाटामा कुरा पनि गऱ्यौँ। अब यस्ता पहाडहरूमा त सबैतिर केबुल कार बनाइदियो भने राम्रो हुन्थ्यो नि होइन, तर यहाँ त केबुल कार बनाउन आँटेपछि अब आन्दोलन सुरु भइहाल्छ। हेर्नुहोस् है, यो देश कस्तो भयो भने नि, यो देश त अब हामी सबै भएको देश हो अब, तर यसो हेर्दाखेरि अपराधीकरण बढी भयो क्या, मानसिकता कस्तो भने अपराधीकरण। यहाँ विकासको कुरा गर्ने मान्छे, डेभलपमेन्टको कुरा गर्ने मान्छे, अब डाक्टर पढाउने मान्छे, हामी त डाक्टर होइन, यहाँ त खोपडी खोल्ने डाक्टर, अझ हामी टाउको खोल्ने डाक्टर, मुटु खोल्ने डाक्टर, PhD level पढाउँछौँ यहाँ हाम्रा संस्थाहरूमा। उहाँ दुर्गाजीले चाहिँ ल्याएर त्यत्रो चाहिँ सेन्टर बनाउनु भएको छ क्यान्सरको, अरबौँ रुपियाँ लगानी गरेको छ, हामीले त्यसरी नै गरेका छौँ। अब हामी जति माफिया, अनि यहाँ चाहिँ साँच्चै त्यो उहाँले डिप स्टडी भने जस्तै डिप स्टडी गर्ने हो भने 95% मान्छेहरू जो अहिले ट्याउँ ट्याउँ धेर गर्दैछन् नि, ती सबै चाहिँ तपाईँको चाहिँ देश लुटेका, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश लुटेका मान्छेहरूको समूहले अनि चाहिँ जो अरूतिर चलाउने, राज्यको नीति निर्माण गर्ने, पोलिसी बनाउने अनि राम्रो काम गर्ने मान्छे जति चाहिँ माफिया हुने, यस्तो स्थिति छ। अब दुर्गाजीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा यस्तो समय आएको थियो करिब 2 वर्ष अगाडि,
4 वर्ष अगाडि।
3-4 वर्ष अगाडि एकपल्ट हामीले पनि 15.75% ब्याज तिर्यौँ ब्याङ्कहरूलाई। तपाईँलाई इमानपूर्वक भनेको त्यो प्रेमप्रसाद आचार्य जलेर मरे नि, प्रेमप्रसाद आचार्य होइन, प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई याद छ, पार्लियामेन्टमा हामी थियौँ, त्यो जनताको चित्कार थियो, त्यो त्यति बेलाको पार्लियामेन्टले, त्यति बेलाको सरकारले बुझ्न सकेन। हामीले त पटक पटक सदनमा यो कुरा उठायौँ। तपाईँहरू विश्वास गर्नुहुन्न होला, दुर्गा प्रसाई नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेमप्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर झुन्डिने दिन आउँथ्यो। 15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, स्कुलहरू सबै चुर्लुमा डुब्ने स्थितिमा थिए। त्यस कारणले तपाईँलाई म हृदयको अन्तस्करणमा म धन्यवाद दिन्छु। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामीसँगै बसे आज पहिलोचोटि हो। यसरी चाहिँ प्रेस मिटमै चाहिँ यसका विविध कारणहरूमध्ये एउटा यो कारण हो, दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए, अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्छ। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। समाज, हाम्रो नेपाली समाजै अथवा संसारको दुनियाँको समाज ढुङ्गाको भर माटो भन्यो भने जस्तै चलेको हुन्छ। एक ठाउँमा चेन ब्रेक हुँदाखेरि तपाईँका क्यामेराहरू पनि आज यहाँ यसरी चाहिँ घुम्ने अवस्था नआउन पनि सक्थ्यो। त्यस कारणले दुर्गा प्रसाई नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैन थियौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थाले चाहिँ हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। नभए हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ। त्यसमा चाहिँ हामी गोप्य गर्थ्यौँ, क्याम्प गरिदिन्थ्यौँ, ल्याउँथ्यौँ, फ्री अपरेसन गरिदिन्थ्यौँ। लाखौँको सङ्ख्यामा हामीले फ्री अपरेसन गऱ्यौँ यो गत 20 वर्षमा, लाखौँ, हजार होइन। तपाईँहरूलाई गफ लाग्छ भने आउनुहोस्, हामी प्रमाणसहित दिन्छौँ। पूर्वको ताप्लेजुङको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको हिमाली जिल्ला हुम्लाको त हामीले 400 भन्दा बढीको गरिसक्यौँ अहिलेसम्म, एउटा मात्रै जिल्लाको। त्यहाँका जिल्लाका नागरिकहरू, मुलुकैभरिका 77वटा जिल्लाका नागरिकहरूलाई हामीले फ्री अपरेसन, फ्री ट्रिटमेन्ट आफूले सम्भव भएसम्म, हाम्रो हैसियतले भ्याएसम्म गऱ्यौँ। र यो अलि दुवैतिर दुःख पाएका परेका, बाहिर दुःख पाएकाहरूलाई पनि गर्नुपर्छ भनेर सिकाएको चाहिँ दुर्गाजीले नै हो, उहाँको हेरेर सिकाएको हो, ढाँट्दैनौँ हामी, हो कि। अब साथीहरू, यी तमाम कारणले गर्दाखेरि अब हामीले दुर्गाजीलाई भित्रबाट रेस्पेक्ट गर्छौँ। र अर्को चाहिँ के छ भने म माया पनि गर्छु। तपाईँलाई मैले भन्नुपर्छ, हिजो मात्रै म यहाँ एउटा ब्याङ्कमा गएको थिएँ, सानीमा ब्याङ्कमा गएको थिएँ।
अनि अर्को सिद्धार्थ ब्याङ्कमा गएको थिएँ, उहाँको कुरा चल्यो कि, अनि मैले भनेँ क्या मान्छेहरूलाई, तपाईँहरूलाई पनि बुझाउन चाहन्छु यो कुरा। 90 करोड रुपियाँ एराउन्ड सुरुमा लोन थियो होला बिचरा दुर्गाजीको। अनि राज्यले 12 वर्ष 14 वर्षसम्म एफिलिएसन नदिने, हरेक 3 महिनामा ब्याज साउ हुन्छ। हेर्नुहोस् है कसरी घुम्छ साइकल। अनि 12-14 वर्ष नदिएपछि त्यो 90 करोड कति पुग्यो? 5-7 अर्ब पुग्यो, पुगेन। अब त्यो तिर्नु कसरी, तिर्ने कसरी? अनि राज्य जिम्मेवार हुनुपर्छ पर्दैन? लाइसेन्स एउटा नदिने, चलाउन नदिने, यिनीहरू मेडिकल कलेज चलाउन नदिने। अनि तपाईँलाई अझ इन्ट्रेस्टिङ कुरा भन्छु म तपाईँलाई, आज तपाईँहरूलाई थाहा छ कि छैन, नेपालभरिको कुनै पनि मेडिकल कलेजले आज स्टाफ नर्स प्रोग्राम चलाउन पाउँदैन। म के भन्दैछु बुझ्दै हुनुहुन्छ? आज नेपाली छोरीचेलीहरू जो एसएलसी पास गरेका बच्चाहरू पचासौँ हजारको सङ्ख्या स्टाफ नर्स पढ्न चाहन्छ, त्यसलाई राज्यले बन्ध्याकरण गरेर राखेको छ। हाम्रो गोविन्द केसी सरलाई देखाएर फन्डा गरेर अनसन बस्न लगाएर देशभरिका मेडिकल कलेजहरूमा नर्स पढ्न नदिने, 200 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिदिएको छ, 378वटा होइन।
कहाँ 378वटा बन्द
र स्थिति के छ तपाईँलाई एकदम जेन्युनली भन्दैछु, उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा तपाईँले गएर बुझ्नुहोला। म यो सरकारलाई सुनाउँदैछु, सरकारले पनि राम्रो गरी सुनोस्। आज नर्स नभएर नेपालका उपत्यका बाहिरका अस्पतालहरूमा नर्स नभएको कारणले गर्दाखेरि एएनएम र एचएलाई तालिम दिएर अस्पतालहरू चलेको विद्यमानता छ। त्यो क्वालिटी भयो कि अन्डर क्वालिटी भयो? त्यो नर्स पढाउन नदिने, छोरीचेली यदि कुवेत र चाहिँ तपाईँको चाहिँ दुबईमा मजदुरी गरेर पठाउनु पर्ने, अनि हामी जस्ता अरबौँ रुपियाँ लगानी गरेर बसेका यति सोफिस्टिकेटेड जसले मुटु, open heart surgery, cath lab यो सबै चिज राखेको छ, यस्तो सिस्टम राखेको छ जहाँ हामी एमएससी नर्स पढाउँछौँ, जहाँ हामी बिएससी नर्सिङ पढाउँछौँ, तर हामीले जाबो स्टाफ नर्स पढाउन पाउँदैनौँ। यो न्याय हो कि अन्याय हो? यो देश कता गइरहेछ? त्यस कारणले गर्दाखेरि सरकारलाई म यो पनि आह्वान गर्न चाहन्छु, क्वालिटी कन्ट्रोल। स्वास्थ्य मन्त्रीलाई पनि थाहा छ राम्रो गरी, उहाँ विराट मेडिकल कलेजमा काम गरेर आउनुभएको हो। विराटनगरको नोबेलमा, विराटमा, बिएमसीमा आज हामीले नर्स नभएको कारणले गर्दाखेरि, उहाँ स्वयं स्वास्थ्य मन्त्री काम गर्नुभएको अस्पतालमा नर्स नभएको कारणले गर्दाखेरि हामीले एएनएम र एचएहरू राखेर चलाइरहेका छौँ। र अब त्यो पनि स्कार्सिटी हुँदैछ। र हामीले के गर्दैछौँ भने एसएलसी पास गरेका मान्छेहरूलाई नर्सिङ केयरको तालिम 4 महिने तालिम दिएर अस्पताल चलाउनु पर्ने कि चाहिँ अस्पताल सटडाउन गर्नुपर्ने अहिलेको विद्यमानता हो।
बन्द गर्नुपर्ने स्थिति भन्नु न, सटडाउन बुझ्दैन
हो कि त बन्द गर्नुपर्ने कि त अब एसएलसी पास गरेकाहरूलाई 3-4 महिने तालिम दिएर चलाउनु पर्ने, अर्को उपाय छैन।
कि हस्पिटल बन्द गर्नु पर्यो।
त्यस कारणले सरकारले यो कुरा सुनोस् भन्ने म चाहन्छु। र साथीहरू, अहिले हामीले 4 जना साथीहरूको मृगौला प्रत्यारोपण, अर्को यहाँ दुर्गाजीले बिचरा ब्याग बोकेर हिँडेको देखिहाल्नुभयो। यी साथीहरूको अहिले हामीले सबै साथीहरूको उहाँहरूको चाहिँ हामीले यो टोटल यहाँ 6वटा केस भयो, उहाँहरूको हामीले प्रत्यारोपणको उपचारको हामीले जिम्मा लिएका छौँ। यसमा चाहिँ अब एउटा दुर्गाजीले भन्नुभयो, अर्को दिदीले ताप्लेजुङको केस शेर्पा भाइ भारी बोकेर हिँड्छ भन्नुभयो होइन बिचरा, त्यहाँको भरिया ताप्लेजुङमा भारी बोकेर हिँडिरहेको भरियाको जिम्मा हामीले लिनुपर्ने कि राज्यले हो? राज्यले हो नि, तर हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ। ठिक छ, ओके, यो राज्य भनेको तपाईँ हामी सबै मिलेर बनेको चिज हो, तर राज्यले दिने भनेको औषध त दिनु पऱ्यो नि, हो त्यो नदिने प्रथाको अन्त्य हुनु पऱ्यो। अर्को सुभाषजीले ल्याउनु भयो 19 वर्षको भाइ, यता हो, यहाँ हो, खोइ शेर्पाजी यता आउनुहोस्। यो भाइ चाहिँ लाहुर जानलाई, ब्रिटिस लाहुरे हुनलाई एक्जाम पास गरिरहेको छ पोखरामा, पेट दुखेछ चेक गर्नु गयो, दुइटै किडनी फेल, बुझ्नुभयो? 19 वर्षको ठिटो हो, उसँग पैसा छैन। हाम्रो सुभाष पोखरेलजीले लिएर आउनुभयो पनि त, सुभाषजी चिनिहाल्नुहुन्छ तपाईँहरू। सुभाष पोखरेलजी अस्तिको अभियन्ता पनि हो, हाम्रो यो नेपाली काङ्ग्रेस पार्टीको उलटपुलट गराउने की म्यान हो उहाँ है, भिक्टोरी मण्डपबाट चाहिँ सत्ता क्याप्चर गर्ने मान्छे हो उहाँहरू है, हामी पनि थियो पछि पछि। अब यस्तो बच्चा लगेर त कलकलाउँदो छैन, पहिला हामीले सिसम राई भन्ने एउटा बेलबारी गरेको थियौँ। अब यो बच्चा यदि ट्रान्सप्लान्ट राज्यले अथवा हामीले नगर्ने हो भने उसले मर्ने बाहेकको अर्को विकल्प छैन, तर उसलाई औषधि दिँदैन सरकारले। त यो नागरिक टिचिङमा अपरेसन गर्दा अथवा मानव अङ्ग प्रत्यारोपणमा गर्दा चाहिँ यो के राई शाह हुन्छ कि कार्की हुन्छ कि, यसको थर चेन्ज हुने हो कि, यो मान्छे चेन्ज हुने हो कि? अनि हाम्रोमा अपरेसन गर्दा फ्रीमा अपरेसन गर्दाखेरि चाहिँ अर्को मान्छे हुने हो कि, अनागरिक हो कि, अफ्रिकन हो कि, फरक पर्छ र पर्दैन नि त। त हामी निःशुल्क गरिरहेको छौँ भने चाहिँ राज्यले उसलाई औषधि दियोस् जुन दिइरहेछ नि अरूतिर भन्ने हाम्रो चाहिँ यो चाहना हो। उहाँ शेर्पाजी होइन, शेर्पा ताप्लेजुङबाट आउनुभएको भारी बोक्ने मान्छे बिचरा, दिदीले लिएर आउनुभयो, हामीले निःशुल्क गर्ने जिम्मा लियौँ। अब प्राविधिक रूपमा टेक्निकल्ली उहाँको मृगौला दिने र लिनेको बिचमा पछि म्याचिङ मिलेन, त्यो कारणले भएन भने हाम्रो हातमा छैन त्यो विषय। मेडिकल्ली यदि सम्भव रहेछ, उहाँहरूको सबै कुरा मिल्यो भने अब उहाँहरू तपाईँहरूले अर्को 2 महिनाभित्रमा तपाईँहरूले उहाँ अघि भर्खर हुम्लाको उठ्दिन त, हुम्लाबाट आउनुभएको हुम्लाको साथी जसरी ठप ठप हिँडेर आउनुभयो नि, मृगौला फेरि मान्छे हो नि हेर्नुहोस्, त्यसरी नै अर्को 2 महिना पछाडि उहाँहरूलाई तपाईँहरूले फेरिएको मृगौलासहित, निःशुल्क फेरिएको मृगौलासहित फेरि केएमसीमा भेट्न पाउनुहुन्छ भन्दै अरू केही साथीहरूका प्रश्नहरू भए म त्यो प्रश्नहरूको जवाफ दिन्छु भने चाहिँ यो चाहिँ आज यो चाहिँ पोलिटिकल मिटिङ होइन, मेरो आग्रह तपाईँहरूलाई नन पोलिटिकल अथवा हेल्थसँग रिलेटेड केही भए सोधिदिनु हुन।
डाक्टर साहब, तपाईँलाई प्रश्न, नन पोलिटिकल त होइन, पोलिटिकलै हो, तर तपाईँ पोलिटिकलसँग जोडिएको भएर तपाईँले अहिले आफै भन्नुभयो देशैभरि लाखौँलाई फ्रीमा औषधि उपचार गर्नुभएको छ, अझ तपाईँको निर्वाचन क्षेत्रमा त कतिलाई गर्नुभयो होला, तर तपाईँ जस्तो मनकारी मान्छेले निर्वाचन हार्नु पर्यो क्या, तपाईँले कस्तो लागिरहेछ भन्नुहोस् त?
होइन, यस्तो छ, अब हामी चाहिँ बीपी कोइरालाको अनुयायी हो है, बीपी कोइरालाको अनुयायी, हामी लोकतन्त्रलाई मान्ने होइन, लोकतन्त्रमा विश्वास गर्ने गिर्जाको बीपी कोइरालाको केशवप्रसाद भट्टराईको कार्यकर्ता भएको हुँदाखेरि चुनाव हारजित हुनु स्वाभाविक सामान्य कुरा हो, तर लोकतन्त्रले जितेको छ।
चुनाव हारेको यहाँको तर्फबाट
चुनाव जसरी भए पनि यसभित्र अस्ति कमरेड बादलले रोस्टमबाट जसरी भन्नुभएको छ ती केही कुराहरूसँग मेरो सहमति पनि छ। यद्यपि हामीले हार्ने ठुलो कुरा होइन, लोकतन्त्रले जित्ने ठुलो कुरा हो। लोकतन्त्र अहिलेसम्म संविधान त लोकतन्त्र बचेको छ। हामी लोकतन्त्र बच्ने कस्टमा जुनसुकै कम्प्रोमाइज गर्न तयार छौँ। मैले हार्दाखेरि मलाई अब अनेस्ट कुरा भन्दा त त्यति बेला मलाई अलिकति ओहो मैले यत्रो काम गरेको थिएँ, तर मलाई अब मैले तलब पनि खाइनँ, मैले भत्ता पनि खाइनँ होइन, मैले जनताको 1 रुपियाँ पैसा केही लुटपाट गरिनँ, पार्लियामेन्टमा गएर इमान्दारितापूर्वक सकेको बोलेँ, बिरामीहरूको उपचार गरेँ, पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज 25 वर्ष नआएको लिएर गएँ, बाटा बनाएँ, पानी लगेँ, अनि यति धर्म यति राम्रो काम गर्दा पनि हुँदैन भने के चाहिँ गर्नुपर्ने रहेछ? त्यसो भए अब हामी पनि यसो आगो सागो बोकेर जलाउनै जानुपर्ने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो। तर यद्यपि यो परिणाम आइसके पछाडि लोकतन्त्र बचेको छ। हामीले हार्ने जित्ने भन्ने कुरा यो 2-4 वर्ष 5 वर्ष त्यति कटिहाल्छ, अर्कोपल्ट हामी जितिहाल्छौँ, चिन्ता नगर्नुहोस्।
डाक्टर साहब,
काङ्ग्रेसले अर्कोपल्ट मेजोरिटी सहित जित्छ है।
एउटा इम्पोर्टेन्ट प्रश्न डाक्टर साहब, जस्तो
त्यस कारणले म धेरै दुःखी छुइनँ अहिले, अलिअलि दुःख त लागिहाल्यो नि, स्वाभाविक हो।
डाक्टर साहब, तपाईँ काङ्ग्रेसको नेता, अब सम्भावित अब 15औं महाधिवेशनमा तपाईँ महामन्त्री सहमहामन्त्री, प्रमुख प्रतिपक्षी दलको नेपाली कङ्ग्रेस अहिले किन मुखमा दही जमाएर बसेको छ, चुप्पी साधेको छ सरकार?
अब मलाई इमान्दारितापूर्वक होइन मलाई चाहिँ एकदम इमान्दारितापूर्वक सोध्न एन्सर they भन्नुहुन्छ भने म पृथ्वी मातालाई साँची राखेर जसरी गौतम बुद्धले बुद्धत्व प्राप्त गर्ने बेलामा त्यो हात यसो गर्नुभएको छ नि, त्यसरी नै तपाईँलाई म पनि हात यसो गरेर के भन्छु भने हामी लोकतन्त्रवादीहरूले 100 दिन हेर्नुपर्छ।
सरकारले यत्रो अराजकता मचाइसक्दाखेरि
आज सरकारको काम कारबाहीका बारेमा टिका टिप्पणी गर्न हतार हुन्छ, 100 दिन हेर्ने, 100 दिनमा सरकारको नराम्रो हुन्छ।
तर 100 दिन
अब प्रिलिमिनरी तपाईँले हेर्दा के कमजोरी देख्नुभयो भन्नुभयो भने म इमान्दारितापूर्वक भन्छु, हामी मण्डेलालाई पनि मान्छौँ। मण्डेलालाई 28 वर्ष जसले जेलमा राख्यो, त्यति बेला 72 जना साना बालबालिकाहरूलाई जसले चाहिँ जो नृशंस हत्या गर्यो, त्यस्ता मान्छेहरूलाई नेल्सन मण्डेलाले आइसके पछाडि फर्गिभ एन्ड फर्गेटको सिद्धान्त अन्तर्गत आफ्नो उपराष्ट्रपति बनाउनु भयो। अनि उहाँले एक टर्मभन्दा दुई टर्म सत्तामा पनि बस्नु भएन र त्यो साउथ अफ्रिका भन्ने देशमा बसी बसी उहाँले चाहिँ नोबेल प्राइज पनि प्राप्त गर्नुभयो र मण्डेलालाई आज त्यहाँ भगवान् सरह मान्छन्। अब कस्तो बन्ने भन्ने हो, सरकार रिभेन्जमा नगएको राम्रो हुन्छ। सरकारले आर्थिक विकासको पाटोलाई विशेष ध्यान दिने, देशमा बढीभन्दा बढी मेडिकल, इन्जिनियरिङ, नर्सिङ, टेक्निकल भनौँ न, अहिले विश्व बजारमा जुन बिक्री हुन्छ, देशलाई चाहिने मेन पावर देशले प्रयोग गर्छ, देशलाई नचाहिने विश्व बजारमा हामीले चाहिँ जो क्वालिफाइड मेन पावर लान्छौँ। र सबभन्दा ठुलो एसेट, हाम्रो कन्ट्रीको सबभन्दा ठुलो एसेट भनेको हाम्रो युवा जनशक्ति हो। त्यसलाई पढाउने काम, एजुकेट गर्ने काम गरौँ, नेपाली गरिब जनताको स्वास्थ्य उपचार फ्री गरौँ र अगाडि राम्रो गरी जाउँ भन्ने हो।
अहिलेको सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई भेट्न बोलाएर कुनै समय ल टिकट दिन्छु, तपाईँ चुनाव लड्नुहोस् घन्टीबाट भन्नुभएको छ। तपाईँको एज अ गुड फ्रेन्ड, राम्रो मित्र, अहिले प्रधानमन्त्री हुनुहुन्छ, के सुझाव दिनुहुन्छ?
म दिइसकेँ नि सुझाव।
बालेन शाहलाई के सुझाव दिनुहुन्छ?
बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाइ मान्छे हो होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सृजना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेरोरको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्। र सुकुम्बासी सुन्नुहोस्, सडकमा भएका सुकुम्बासीहरूको पनि, सडकमा भएका गरिब गुरुबा मान्छेहरू जो दुई छाकको निम्ति मकै बेचिरहेछ पोलेर, होइन, सानो कपडाको पसल गरिरहेछ, के गरिरहेछ, तिनको यथोचित व्यवस्थापन गरेर 30-35 दिनको सूचना दिएर तिनीहरूलाई अर्को ठाउँमा कहाँ सानो मार्केट बनाइदिने हो, त्यसो गरेर अनि तपाईँ सडक विस्तार गर्नुहोस्, नगर्नुहोस् होइन।
अघि एउटा तपाईँले बोल्दा बोल्दै एउटा कुरा चाहिँ के भन्नुभयो भने रामबहादुर थापा बादलले भनेको कुरामा म पनि अलिकति सहमति छु भन्नुभयो।
उता बस्नु
त्यो सहमति भनेको चाहिँ नेपाली सेनाले भोट हालेको भन्ने जुन कुरा उहाँले उल्लेख गर्नुभएको थियो, त्यो कुरामा सहमति हो कि अथवा के कुरामा सहमति?
होइन, सुन्नु न, यो उहाँले पनि रोस्टमबाट अमूर्त बोल्नु भएको छ, मैले पनि अमूर्त समर्थन गरिदिएको छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिड। अब बुझिहाल्नुभयो, भइगयो, धन्यवाद, thank you very much.
sir, अन्तमा गृहमन्त्रीको पछिल्लो चरणमा सरकार जसरी आइरहेको छ काण्डहरू, त्यसको बारेमा तपाईँले
गृहमन्त्रीको विषयमा के छ भने दुर्गा दाईले प्रकाश पार्नुभयो, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ भनेर उहाँले प्रकाश पार्नु भएको छ।
सुन्नु न,
गृहमन्त्रीको एक्सन, गृहमन्त्रीका काण्ड, यो विषयमा के छ प्रतिपक्ष दलको धारणा?
होइन सुन्नुहोस् न, म फेरि तपाईँलाई
होइन, तपाईँले कसो भन्दा भन्दै दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ, उहाँको पक्षमा तपाईँले ठोस सरकारले माग गरेर
होइन, म तपाईँलाई एउटा कुरा इमान्दारितापूर्वक भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई फेरि म बेइमानी नगरी भनिदिन्छु। एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँबाट परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नुहोला, होइन, त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ। त्यस कारण हामीले सुन्नुहोस्, क्वेसन सोधेपछि एन्सर कम्प्लिट गर्न दिनुपर्छ।
तर कोही बोल्न सक्दैन आज गृहमन्त्रीका विरुद्ध, गृहमन्त्री चौकुस आइसकेको छ बोल्दा।
त्यस कारण अहिले चाहिँ 100 दिन, फेरि म भन्दैछु तपाईँलाई,
दबाबको
तपाईँहरू लोकतन्त्रवादी कोही नबोल्ने।
हामीले होइन सुन्नुहोस्, होइन 100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने हो,
डाक्टर साहब, 2 दिनमा देश खरानी हुन्छ, तपाईँहरू 100 दिन पर्खनुहोस् भन्नुहुन्छ।
काण्डको मुखी पनि थपडी बजाएर बस्ने।
100 दिन त पर्खिनुपर्छ।
2 दिनमा देश खरानी भयो, तपाईँहरू 100 दिन पर्खनु भन्नुहुन्छ।
होइन, हिजोको परिस्थिति अर्को, सुन्नुहोस्, यसो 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 सुन्नुहोस्, त्यसको पनि एन्सर छ।
तपाईँहरू।
हिजो देश खरानी भयो, जनताको आक्रोश सडकमा पोखिएको हो, त्यो पनि तपाईँहरूले स्वीकार्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अरू जे जे डिजाइन भए पनि मेजर कुरा त्यो हो। र अहिले के छ भने अहिले सुन्नुहोस् न, तपाईँ हामीले आँखाले देखेको यो चाहिँ आइसकेको परिणाम के हो भने 2/3 प्राप्त गरेको सरकार नेपाली जनताले भोट हालेको हो भने तपाईँहरूले
मूल्य वृद्धि बहस के आज?
डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् है, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दा सम्पूर्ण क्षेत्र प्रभावित छ, स्वास्थ्य क्षेत्र कति प्रभावित छ भन्नुहोस् त।
धैर्यतापूर्वक 100 दिन धैर्य गर्नुपर्छ। होइन, सबैलाई मैले अघि भने नि, यो त साइकलमा चेनमा होइन, साइकलमा इकोसिस्टम जस्तै हो। अब सबै त्यति मात्रै हामीलाई मात्रै होइन, यहाँ त बिरामीलाई इम्प्याक्ट गर्यो, तेलको भाउ बढ्यो, जेनेरेटर, बत्तीको भाउ बढ्यो, सबै ठाउँ भाउ बढिहाल्ने, अस्पतालको भाउ बढ्छ होइन, भेन्टिलेटरमा बस्ने बिरामीको भाउ मतलब मूल्य बढ्छ, बिचरा समस्या छ।
ल।
अरू केही छ?